नमस्कार मित्रहरू, म आज यहाँहरूलाई दुईजना दाजुभाइका बीचको पारस्परिक सद्भाव र मित्रताको सुन्दर प्रसङ्ग सुनाउँछु। दुईजना दाजुभाइ धेरै लामो समयसम्म सँगसँगै एउटै घरमा बसेछन् र समयक्रमसँगै जब भाइको विवाह भयो अनि बिस्तारै उनीहरू आफ्नो खेतीपाती बाँडफाँड गरेर अनि अलग्गै बस्न थालेछन्। अलग्गै बसे पनि खेती चाहिँ उनीहरू एकै ठाउँमा संयुक्त रूपमा नै गर्दा रहेछन्। दुवैजना परिश्रम गर्छन्, दुवैजनाका परिवार परिश्रम गर्छन्, मेहनत गर्छन् र खेती उब्जनी गर्छन् र जब खेती उठाउँछन् अनि आपसमा त्यो जे जति अन्न खेतमा फलेको हुन्छ त्यो चाहिँ बाँडफाँड गर्छन्। मुख्य बाली धान भएको हुनाले मङ्सिरमा धान काटेर, धान झारेर अनि बताएर ओरेर जब दाजुभाइले आधी आधी भाग लगाउँछन् र आफ्ना आफ्ना घरमा आफ्ना आफ्ना घरका भकारीमा लगेर धान राख्छन्, त्यसपछि एउटा अत्यन्तै सुन्दर क्षण आउँछ। जब धान बाँडेर उनीहरूले आफ्ना आफ्ना भकारीमा राख्छन् अनि बेलुका भएपछि भाइका मनमा के लागेछ भने, भाइ यो मेरो त परिवार जम्मा दुईजनाको मात्रै छ, त्यसो हुँदा मलाई त्यति धेरै धान चाहिँदैन पनि, वर्षभरिका लागि अरू खर्च पनि धेरै चाहिँदैन, तर दाजुको परिवार ठुलो छ, केटाकेटी पढ्दैछन्, ठुल्ठुला कक्षामा पढ्दैछन्, निकै धेरै खर्च छ दाजुको, त्यसो हुँदा यो बराबर धान बाँड्नु त्यति मनासिब हुँदैन, त्यस कारणले अलिकति धान दाजुलाई मैले दिनुपर्छ भन्ने उनलाई लागेछ। तर उनले प्रत्यक्ष रूपमा दाजुलाई त्यो कुरा राख्यो भने दाजुले मान्नुहुन्न भन्ने कुरा पनि उनलाई हेक्का थिएछ। अनि अब उपाय के निकालेछन् उनले भने, जब राति भएपछि एउटा बोरामा आफूले बोक्न सक्ने जति झन्डै डेढ मन जति धान चाहिँ उनले बोरामा हालेछन् र अनि अँध्यारामा बाटो छामछाम छुमछुम गर्दै दाजुका घरतिर गएछन् र दाजुका घरमा पुगेर अब भकारी बाहिर कतै थियो होला राखेको, त्यो भकारीमा आफूले बोकेर लगेको धान खन्याइदिएछन् र उनी सुटुक्क घर फर्केछन्। यता दाजुका मनमा पनि भाइका मनमा जस्तै विचार चलेछ। दाजुलाई के लागेछ भने भाइको व्यवहार भर्खर छ, अब उसले धेरै कुरा गर्न बाँकी छ, त्यस कारणले भाइले र मैले बराबर धान बाँड्दाखेरि त भाइलाई अन्याय हुन्छ, उसलाई नपुग्न सक्छ, मेरा त छोराछोरीले पनि कमाउन थालेका छन्, अब मलाई धेरै खर्चको खाँचो पनि छैन, त्यसो हुँदा यो बराबरी धान बाँड्नु त्यति उपयुक्त हुँदैन, बरु अलिकति धान चाहिँ भाइलाई मैले बढ्ता दिनुपर्छ भन्ने उनलाई पनि लागेछ र उनले पनि भाइले जसरी नै बोरामा आफूले बोक्न सक्ने जति धान भरेछन् र अनि त्यो नियमित रूपमा हिँड्ने गरेको बाटो होइन, अलि ओल्टे कोल्टे बाटो भएर भाइका घरमा पुगेछन्। अनि भाइले जसरी नै उनले पनि भाइका भकारीमा त्यो आफूले लगेको धान खन्याइदिएछन् र फर्केछन्। भोलिपल्ट बिहान आफ्नो भकारीमा हिजो धान अलिकति झिकेको हुनाले दुवैजनाले आआफ्ना भकारी हेरेछन्। तर अचम्मको कुरा के भएछ भने दुवैका भकारीमा जति धान अघिल्लो दिन बाँडफाँड गरेर हाल्दाखेरि जति थियो त्यति नै धान त्यहाँनिर छ, घटेको छैन। अनि छक्क परेछन्। तैपनि अब के भएको उनीहरूलाई थाहा भएन। भोलिपल्ट बेलुका पनि त्यसै गरेर दाजुले भाइकामा, भाइले दाजुकामा धान लगेर खन्याएछन् र भोलिपल्ट पनि पर्सिपल्ट बिहान उठेर हेर्दाखेरि पनि त्यही आश्चर्य उनीहरूले दुवैले देखे। यो अचम्म आश्चर्य भयो, धान लगेर उता खन्याएको छ तर यता आफ्नो भकारीमा धान घटेको छैन। अनि तेस्रो दिन भएपछि चाहिँ अब यो अति आश्चर्य के रहेछ भनेर दुवैजना चकित भएका बेला संयोग के परेछ भने उनीहरू दुवैजना एउटै समयमा धानका बोरा बोकेर आफ्नो दाजुकामा खन्याइदिनलाई भाइ, भाइकामा खन्याइदिनलाई दाजु धानका बोरा बोकेर चाहिँ जाँदै गर्दाखेरि एउटै बाटो परेछ र एउटै समय परेछ। अनि उनीहरूको बाटामा जम्काभेट भएछ। दुवै अत्यन्तै चकित भएछन्, आश्चर्यचकित भएछन् र दुवैले आफ्ना बोरा भुइँमा राखेर अनि अङ्कमाल गर्दै दुवै एकदम हर्षाश्रु, भनौँ न, खुसीका आँसुले उनीहरू लतपत भएछन् अनि एकअर्कालाई धन्यवाद पनि दिएछन् र सम्झाउने प्रयत्न गरेछन्। हेर्नुहोस् त मित्रहरू, दाजुभाइको मित्रता भनेको कस्तो आदर्श मित्रता हुँदो रहेछ। जहिलेसम्म हामी आफ्नो स्वार्थमा केन्द्रित हुन्छौँ तबसम्म दाजुभाइसम्म मात्रै होइन, कसैसँग पनि हाम्रो मित्रता वास्तविक मित्रता हुन सक्दैन। जब आफूलाई भन्दा अरूलाई, आफ्नो हितलाई भन्दा अरूको हितलाई सोच्ने बानीको विकास हुन्छ अनि यस्तै एकदमै दिव्य किसिमको मित्रता जोसुकैका बिचमा पनि हुन्छ, दाजुभाइ भाइका बिचमा त हुने नै भयो। कस्तो लाग्यो यहाँहरूलाई यो कथा तल कमेन्टमा लेख्नुहोला र यस्तै सुन्दर कथाहरू सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। हवस् त, नमस्कार।